है welcome सापकोटा कृषि फर्मको तपाईँको बेर्ना हुर्किँदैछ यहाँ गोलभेडा बेर्ना। यो गोलभेडा बेर्ना गोलभेडा खेती गर्ने कृषकको शत्रु भनेकै टुटा किरा। टुटा किराले तपाईँको गोलभेडालाई गुबोमा जाने, फुल पार्ने, त्यहीँ बच्चा हुने र यो हरियो जति भाग सब चुसेर खाने र सेतै स्याङ्रङ्ग सेतै बनाउँछ यसले। अनि बुटै मर्ने, अनि तपाईँको फल लाग्न नदिने, बिरुवा बढ्नै नदिने। सबभन्दा शत्रुै भनेको यो टुटा किरा, गोलभेडा लागि टुटा किरा। टुटा किराले खतमै बनाउँदो रहेछ। र टुटा किरा लागि एउटा हामी त अर्ग्यानिक तरकारी त फलाउँछौँ नै, अर्ग्यानिक तरकारी सँगसँगै हामीले कसरी गाउँघरमै भएका कचडाहरू, थोत्रा बट्टाहरू कसरी उपभोग गर्न सकिन्छ, कसरी यसको मोहनी पासो बनाउन सकिन्छ, मोहनी पासो गरेर यो टुटा किराको नियन्त्रण गर्न सकिन्छ भन्ने कुरो एउटा सानो भिडियो बनाउँदैछु म। यसको अब नियन्त्रण गर्न लागि मैले यहाँ यो एउटा गरेको छु। यहाँ एउटा बट्टा लिएर, यो बट्टा लिएर यसलाई अब जे जे पनि पहेँलो पहेँलो चिज, हरेक किरा फट्याङ्ग्रा जेसुकै पहेँलो चिज, मौरी लगायत हरेक चिज तपाईँको यो पहेँलोमा आकर्षित हुन्छ। र मैले एउटा बट्टा लिएको छु यसरी बट्टा, यो बट्टाको यसमा नि प्वाल, यसमा नि प्वाल, यसमा नि प्वाल, यसो चारैतिर प्वाल बनाएर यो यसो गरेको छ। अनि हामीले बजारबाट पाइन्छ र टुटा लोयर भन्ने एउटा विषादी पाइन्छ। टुटा लोयर भन्ने विषादी पाइन्छ। त्यो विषादी मैले पुस गर्छ। यो बट्टासँगै तपाईँको एउटा टुटा लोयर भन्ने पाइन्छ बजारमा। यो टुटा लोयर भन्ने यो गोलभेडाको टुटा नियन्त्रण। यसमा के भन्दा यसले जति पनि भाले टुटाहरू छ त्यसलाई यसमा आकर्षण गर्छ। भाले टुटाहरूलाई, भाले टुटा आकर्षण गर्छ। यसमा पोथीको वासना हुन्छ र भाले जति टुटाहरू नियन्त्रण गरियो भने पोथीहरूले बतासे अन्डाहरू पार्छ। बतासे अन्डा पारेपछि के हुन्छ त भन्दा त्यसको बच्चाहरू उत्पादन हुँदैन। र जति पनि पहिला नियन्त्रण गर्ने हो भाले टुटाहरू, भाले टुटा नियन्त्रण गरेपछि पोथीले अन्डा त पार्छ, तर के हुन्छ भन्दा बतासे भएको हुनाले त्यसले बच्चा पैदा हुँदैन। त्यसरी नियन्त्रण गर्न सकिन्छ। र एउटा घरेलु उपाय मैले बनाउँदैछु। यसलाई यो काट्न पर्ने हुन्छ यसरी। र यहाँ एउटा यो भालेको पोथीको वासना गरेको एकजना एउटा यस्तो ट्याब्लेट हुन्छ, यो बजारमा जहाँ त्यहीँ पाइन्छ। र एउटा तारको आवश्यक पर्छ हामीलाई। तारले यहाँ यसरी छेड्ने,
चालु गर्छ त।
पानी पनि जरुरी पर्छ हामीलाई, पानी पनि चाहियो। र यसको भित्र यहाँभित्र यसलाई राख्ने, यहाँभित्र राख्ने, पानी अलिकति चाहियो।
फुसेर।
यसो गर्ने है, यसो गर्ने, यसो गर्ने। यसो गरेपछि तपाईँको आवश्यकता अनुसार झार्न पाइयो। यसरी बिर्कोमा लाउने। यसरी लाएपछि यहाँ तपाईँको भित्र यो लोयर छ, टुटा भालेको पोथीको पोथी टुटा किराको वासना यहाँबाट आउँछ। भाले यो दुलाबाट छिर्छ।
र यसको लागि हामी यहाँ अलिकति सरफ आवश्यकता पर्छ। यसको लागि सरफ अलिकति आवश्यकता पर्छ र पानी, सरफ अलिकति आवश्यकता पर्छ यसलाई यहाँ। र यसमा पानी राखेपछि तपाईँको यो लगाइदिएपछि यहाँ पोथीको बासना आउँछ। भाले टुटा किराहरू यो ठाउँ ठाउँमा दुला पुवालहरू छ, यो पुवालबाट भित्र पस्छ र यो सरफ पानीले त्यो मर्छ। भाले मार्ने एउटा टुटा किराको नियन्त्रणको लागि एउटा हामी यहाँ अब अर्ग्यानिक तरकारी त बनाउँछौँ अनि बजारको दुनियाँ थरीको विषादी ल्याएर हालेपछि मान्छेलाई हरेक किसिमको हुने, त्यही भएर यसलाई टुटा किरा नियन्त्रण गर्न सकियो भनेदेखि गोलभेडालाई अरू केही चाहिँदैन, टुटा किराको त नियन्त्रण गर्नु पर्यो। र एउटा एउटा ट्याप, यसरी ट्याप पनि हुन्छ। ट्यापमा आफ्नो फार्मभित्र, आफ्नो टनेलाभित्र कुन कुन किराको सङ्क्रमण छ त नि भनेर जान्न पत्ता लगाउन लागि ट्यापहरू पनि प्रयोग गरिन्छ। यो ट्यापको हरेक किसिमको किराहरू छन्। ल हेर्नु, यो ट्यापमा हरेक किसिमको किराहरू छन्। यो त्यो सेम त्यही हो। यहाँ पोथीको बासना आउँछ, भाले टुटा किराहरू यहाँ आएर टाँसिन्छन्। ल हेर्नु, यसरी नियन्त्रण कुन कुन किराहरूको छ भनेर जानकारी लिन सकिन्छ। यो पनि प्रयोग गर्न सकिन्छ। यो ट्याप हो। र यो नियन्त्रण गर्न लागि हरेक किसिम अब यो सत्तुरै हो, गोलभेडा खेतीको लागि सत्तुरी। यहाँ पनि तपाईँको त्यही छ। ल हेर्नुहोस्, गोलभेडामा तपाईँको मैले ठाउँ ठाउँमा ट्याप राखेको छु। एउटा मोहनी पासो पनि बनाउनु छ। गोलभेडा अहिलेसम्म एकदम राम्रो छ। अब टुटा किराकोबाट बचाउन सकियो भने यसबाट मनङ्गी आम्दानी गर्न पनि सकिन्छ। हामी गाउँघरमा बसेपछि खेती किसान गरेर अर्ग्यानिक तरकारी फलाएर तपाईँको यो भर्खरै फल दिन सुरु भइसक्यो यो अब गोलभेडा। अब यो टुटा किरा नियन्त्रण गर्न लागि मैले यहाँ कुन कुन किराहरू छन् त नि भनेर मैले यहाँ यो ट्याप ल्याएर राखेको छु। यो ट्यापमा यो ट्याप छ, यो ट्यापमा हेर्नुहोस् ल हेर किरा, यति ल हेर टुटा किराहरू पनि छन् यहाँ। हेर्नु, यी टुटा किराहरू हुन्, यो ठुल्ठुला यो टुटा किरा हुन्, यो जति पनि टुटा किराहरू हुन् यसमा। अब यसको यहाँ यो टुटा किराहरू, यो टुटा किरा यहाँ गम हुन्छ, यो गममा टाँसेपछि यहाँ मर्छ, नियन्त्रण हुन्छ। यिनीहरू टुटा किराहरू हो, यिनीहरू टुटा हुने, टुटा किराहरू यसरी नियन्त्रण गर्न सकियो भने कुनै किसिमको विषादीहरू हाल्न पर्दैन। यो गोलभेडाहरू चाहिँ यस राम्रै छ गोलभेडा यतिको। तपाईँको यहाँ पानी राखेपछि भर्खरै हामीले सरफ राख्यौँ। यहाँ सरफ पानी राखेपछि तपाईँको अब यहाँ यो बिर्को लगाएपछि डुबिन्छ डुबिन पुग्छ पुग्छ, अलि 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 लामो, अलि छोटो, आवश्यकता अनुसार लामो छोटो गर्नु पनि पाइयो। यसो भएपछि तपाईँको यो पहेँलो चिज तपाईँहरूको यो टुटामा आकर्षण हुन्छ। यहाँभित्र पुवालहरू छ, भित्र सरफ राखियो। अब यहाँ यसो गरेपछि
यहाँ झापेर ल्याउने हो कि उता
भयो,
भयो?
यहाँ यसो गरेपछि
चाहिएन पानी? त्यो चरामा हाल्ने होइन?
त्यो गौत लिएर न, गौत त दुई बाल्टी त गौतले त। यसो गरेपछि तपाईँको यहाँ टुटा छ, त्यहाँ भालेको पोथी टुटाको बास्ना।
दुई बाल्टी ल्याएर अनि उहाँ केमा हालेर गर्ने त?